यो बाघ चाहिँ यो टेरिटोरियल एनिमल हो, यसको निश्चित क्षेत्र हुन्छ। अनि यसरी हामीले चाहिँ बाघको बिहेभियर यसो हेऱ्यौँ भने के छ, के पनि छ भनेपछि बाघ चाहिँ जब वयस्क हुन्छ त्यसपछि उसको समूहभित्र चाहिँ छुट्टै टेरिटोरीको लागि चाहिँ लडाइँ हुन्छ। त्यस हिसाबले गर्दाखेरि पनि चाहिँ यो बाघको सङ्ख्या वृद्धिसँगै सन् 2010मा जब हामीले बाघको सङ्ख्या वृद्धि गर्ने भन्यौँ, अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि व्यक्त गऱ्यौँ, त्यो हिसाबले बाघको सङ्ख्या त 2022सम्म हामी चाहिँ दोब्बर बनाउँछौँ भनिरहँदाखेरि झन्डै तेब्बरको हाराहारीमा हामी पुग्यौँ। अब यो पुगिरहँदाखेरि चाहिँ बाघको सङ्ख्या वृद्धि त भयो, त अब यो बाघको सङ्ख्या वृद्धि सँगसँगै यसको व्यवस्थापनका लागि दुईवटा कुरा एकदम प्रमुख हुन्छ। एउटा त्यसको टेरिटोरी जुन मैले अगाडि भने निश्चित वासस्थान चाहियो, होइन भने त्यसको चाहिँ त्यो जुन वासस्थान हो त्यसको व्यवस्थापन र के पाटो चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यसैले बाघको वासस्थान भनेपछि खास गरेर घाँसे मैदानको व्यवस्थापन र त्यसपछि गएर त्यसको आहारजन्य प्रजातिहरूको व्यवस्थापन हो। र मैले यहाँ हजुरलाई निवेदन गर्न चाहेको कुरा के हो भनेपछि अब बाघको सङ्ख्या हाम्रो यहाँ पनि अब राष्ट्रिय गणनामा चाहिँ 36 भए पनि हाम्रो अनुगमनमा 44वटाको सङ्ख्यामा बाघ पाटे बाघहरू छ। यस हिसाबले चाहिँ बाघको सङ्ख्या चाहिँ वृद्धि पनि भएको छ। र चाहिँ अब हामीले चाहिँ अहिले नेपालमा हेर्ने हो भने सबभन्दा बढी हाइएस्ट डेन्सिटी बाघको चाहिँ यहीँ नै छ। त्यस हिसाबले बाघको सङ्ख्या छ। अब यसको व्यवस्थापनको लागि चाहिँ अब चाहिँ खास गरेर यो भित्रको वासस्थान व्यवस्थापनमा चाहिँ अब हामीले जोड दिनुपर्ने अवस्था त छ। त्यसको लागि घाँसे मैदान, पोखरीहरू यी कुराहरूलाई पनि अब हामीले चाहिँ सँगसँगै लैजानुपर्ने हुन्छ। र अब हाम्रो चाहिँ अब राज्य सरकारबाट आउने स्रोत चाहिँ एकदम न्यून छ। अब हाम्रो सयौँ भन्दा पनि हजारौँ हेक्टरको हाम्रो चाहिँ घाँसे मैदान छ। अब हामी चाहिँ यो वर्ष जम्मा अब हाम्रो 7 लाख रुपियाँ मात्रै छ यो घाँसे मैदान व्यवस्थापनमा। अब यो हिसाबले चाहिँ अब जुन रूपमा चाहिँ हामीले वासस्थान व्यवस्थापन गर्न चाहे अनुसार गर्न नसकेको एउटा कारण त्यो पनि हो। र सँगसँगै मानव वन्यजन्तु सहअस्तित्व कायम गर्नेको लागि चाहिँ हामीले विभिन्न किसिमका चाहिँ मध्यवर्ती क्षेत्रमा पनि कार्यक्रमहरू गर्नुपर्छ। त्यतातिर पनि अब यो स्रोतको अभावले गर्दा त्यो रूपमा चाहिँ कार्यक्रम हुन नसकेको अवस्था हो। त्यस हिसाबले अब सारमा भन्नुपर्दाखेरि चाहिँ बाघलाई उसको वासस्थानभित्रै सीमित राख्ने हो भने चाहिँ हामीले चाहिँ वासस्थान व्यवस्थापनको कामलाई चाहिँ एकदम जोड दिनुपर्छ। त्यो स्रोतको अभावले गर्दा ती कुराहरू पनि त्यो रूपमा जान नसकेको अवस्थाले गर्दा पनि यो कन्फ्लिक्टको अवस्थामा यहाँको मात्रै होइन, अन्य निकुञ्जमा पनि जुन अहिले बाघको कन्फ्लिक्टको घटनाहरू धेरै भइरहेको छ, एउटा प्रमुख कारण त्यो पनि हो। यसमा चाहिँ अब हामीले चाहिँ अब पछिल्लो समय चाहिँ हामीले विगतका वर्षहरूलाई हेऱ्यौँ भने पनि अब बाघको घटनाहरू, बाघकै कारणले मृत्यु भएको चाहिँ अब स्थानीय मध्यवर्तीका उपभोक्ताहरूको दुःखद निधन भएको घटनाहरू चाहिँ दुईवटा छ। एउटा बेलौरीमा भयो, एउटा हाम्रो दोधारा चाँदनीमा त्यो दुःखद घटना भयो। र अब यो घटनाको पछाडि अब जस्तै हाम्रो यहाँ चाहिँ अब यो चाहिँ हाम्रो निकुञ्जको कोर एरिया र यसको क्षेत्रहरू चाहिँ अब सीमावर्ती भारतको वन क्षेत्रसँग पनि जोडिएको कारणले गर्दाखेरि चाहिँ अब गत वर्षको घटनालाई हजुरले हेर्नुहुन्छ भने अब यो चाहिँ खास गरी त्यो बाघ अघि पनि यहाँलाई मैले निवेदन गरेँ, बाघ टेरिटोरियल एनिमल भएको कारणले गर्दाखेरि चाहिँ जब ऊ चाहिँ वृद्ध हुन्छ अब त्यसपछि गएर उसको चाहिँ जवान भनौँ त्यो वयस्कहरूले चाहिँ रिप्लेस गर्ने अवस्था चाहिँ हुन्छ। त्यस्ता समस्याग्रस्त बाघहरूको व्यवस्थापन पनि गर्न जरुरी छ। अब तिनीहरूलाई चाहिँ कहाँ राख्ने, त्यसको चाहिँ अब त उद्धार केन्द्रमा राख्ने अथवा चाहिँ त्यसको चाहिँ अन्य त्यसलाई चाहिँ ओपन जू बनाउने हो कि यस्ता विषयवस्तुहरू पनि उठेका छन्। त्यो खैर त्यो चाहिँ अहिले पोलिसी लेभलको कुरा भयो। अब यी कुराहरूमा पनि हामीले बिस्तारै सँगसँगै जानुपर्छ, होइन भने चाहिँ अब यो चाहिँ बाघ चाहिँ को चाहिँ यो चाहिँ बाघ र मानिस बिचको द्वन्द्व चाहिँ यो चाहिँ कन्टिन्यू रूपमा अगाडि बढ्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो कुरालाई पनि सँगसँगै व्यवस्थालाई पनि ध्यान दिनुपर्छ। र अर्को हजुरले भने जस्तै अब पछिल्लो समय चाहिँ इन्डियामा चाहिँ धेरै र नेपालको पनि बर्दिया लगायत क्षेत्रहरूमा चाहिँ जहाँ चाहिँ स्थानीय समुदायहरूले चाहिँ पहिला जुन परम्परागत रूपमा खेती गर्दा गरिरहेकोलाई छोडेर अब नगदे बालीमा चाहिँ अब आउनु स्वाभाविक बन्यो। स्थानीयले त्यो जुनबाट कृषि उत्पादनबाट बढी आम्दानी हुन्छ त्यसमा लाग्नु स्वाभाविक पनि हो। तर के भइदियो भने जहाँ उखु छ, उखुबारीहरू क्षेत्र केराहरूको यस्तोले गर्दाखेरि चाहिँ अब हात्तीको सन्दर्भमा भन्नुपर्छ केराघारी अथवा उखुबारीहरू तिनीहरूले चाहिँ अलिक मनपर्ने र त्यसलाई पनि अझ बाघको सन्दर्भमा त त्यसलाई त हेभी आफ्नो वासस्थानै बनाउने अवस्था, खास गरी त्यो समस्याग्रस्त बाघहरू चाहिँ किनकि उसको जुन मेन जङ्गल क्षेत्रमा चाहिँ अर्को बाघले त्यसलाई विस्थापित गर्ने भयो, त्यस कारणले त्यो चाहिँ सर्दै सर्दै चाहिँ आएर त्यस्तो ठाउँमा लुकेर बस्ने अनि घटना घरपालुवा जनावरदेखि लिएर मानवीय घटनाहरू पनि हुने गर्छ। जस्तै अस्ति दोधारा चाँदनीको गत वर्षको त्यही भएको चाहिँ त्यो बाघ चाहिँ बस्तीको बिचमा रहेको चाहिँ उखुबारीमा आएर त्यो लुकेर बसेको अवस्था हो। र फेरि त्यो बाघ अब हामीले सरस्वती हेर्दाखेरि त्यो बाघ चाहिँ फेरि इन्डिया क्षेत्रबाट पनि आएको, अब यो कुराहरू चाहिँ रहेको छ।